मैले जुन चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउने जुन सपना देखेको आज लगभग 2.5 वर्ष, 1.25 वर्ष जति हुन थाल्यो। तर यसमा ग्राउन्डमा काम गर्न थालेको लगभग 1.5 वर्षभन्दा बढी भएको छ। र 1.5 वर्षको पिरियडमा नेपालमा फ्लडलाइट सहितको मैदान अहिले भेटिएको छ। तर आज जुन हामीले गरिरहेका छौँ र मैले यो भिडियो बनाउने बेलासम्म चाहिँ हामीले जुन गरेको काम भनेको लाइट चेकिङ हो। यसको चाहिँ टेस्टिङ बल्ल सुरु हुँदैछ। अहिले चाहिँ लाइटले काम गर्छ या गर्दैन, जेनेरेटरहरूले कसरी काम गर्छ, इस्यु आउँछ कि आउँदैन भनेर चेक गरेको मात्रै, यसको पोजिसनहरू मिलाउन बाँकी छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
एउटा सपना जुन अस्ट्रेलिया बसेर मैले देखिरहेको थिएँ र यसलाई कसरी नेपालमा इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने जुन उद्देश्यले मैले एउटा सोच लिएर आएको थिएँ, पक्कै पनि एकदमै चुनौतीपूर्ण त थियो, तर त्यसमा नेगेटिभिटी पनि एकदमै थियो। देशमा धेरै चिजहरूले काम गरिरहेको थिएन, हरेक कुराहरू चाहिँ भने जस्तो भएको थिएन। त्यही भएर मैले घोषणा गर्दा पनि धेरै मान्छेलाई विश्वास चाहिँ लागेको थिएन। त्यो स्वाभाविक पनि हो, किनभने हामी सबैले चाहिँ भएको देखेको थिएन। तर जुन मलाई आफूलाई विश्वास थियो, आर्ट थियो, केही गर्छु, मसँग जुन योजना थियो र मेरो इन्जिनियरिङ डिजाइन थियो, फाइनेन्सियल र यसको इन्फ्रास्ट्रक्चर कसरी बन्नुपर्छ भनेर मैले न्युजिल्यान्ड र अस्ट्रेलियाका ग्राउन्डहरूको यदि भिजिट गरेको थिएँ, त्यसले मलाई आफूलाई चाहिँ के ढुक्क थियो भने म चाहिँ गराउन सक्छु भन्ने थियो। अहिले तपाईँले मेरो ब्याकग्राउन्डमा लाइट बलेको हेर्नुभयो भने त्यो चाहिँ 75% हामी नजिक पुगेका छौँ। पोलहरूको रूपमा अहिले हामी चाहिँ 30 मिटरको 5वटा पोलमा 30वटा लाइट 600 what इचको बनाएका छौँ। तर आवश्यकता पर्यो भने यसलाई चाहिँ बढाउँदै लाने हो। त्यही भएर अहिले चाहिँ तपाईँले देखिरहेको ठाउँमा कहिलेकाहीँ लाइट नपुगेको अथवा अलिकति स्याडो आएको देख्न सकिन्छ, तर त्यो चाहिँ फाइनल होइन। आइसिसीको मापदण्ड अनुसार एउटा स्पेसल गाइडलाइन बनाइदिएको हुन्छ। त्यो गाइडलाइन अनुसार हामीले पनि डिजाइन गरेको हुन्छ र त्यो गाइडलाइन मापदण्ड पुरा नभएसम्म चाहिँ हामीले कन्टिन्युस यसलाई मोनिटरिङ गरिरहने हो। हामीले इन्टरनेसनल प्लेयरहरू जुन चाहिँ नेपालको र अन्तर्राष्ट्रिय खेलहरू खेलेको रातिमा खेलेकोहरूलाई बोलाउँछौँ, एम्पायरहरूलाई बोलाउँछौँ, क्यामेराम्यानहरूलाई बोलाउँछौँ। उहाँहरूले बल ट्र्याकिङ, लाइटले आँखामा असर गर्छ कि गर्दैन, पिचमा कसरी काम गरिरहेको छ, स्याडो छ कि छैन, यस्तो कुराहरूमा उहाँहरूले हामीलाई फिडब्याक दिनुहुन्छ। त्यसपछि हामी उहाँहरूको फिडब्याकलाई फेरि एडिट गर्दै यसलाई चाहिँ बनाउँदै जानेछौँ। मेरो ब्याकग्राउन्डमा देख्नुभयो भने भिआइपी बिल्डिङको तेस्रो तला ढलान सबै लगभग सकिएको छ र चौथो अन्तिम तला बाँकी छ। र ग्राउन्ड फ्लोरबाट अहिले पिएम कपको लागि चाहिँ हामी तयारी गरिरहेका छौँ र टोयलेटहरू बनाउने, किचनहरू बनाउने काम लगभग लगभग सकिसकेको छ। टाइलहरू लगाउने कामहरू लगभग अन्तिम चरणमा छ र आगामी जुन चाहिँ एक हप्तापछि पिएम कप हुँदैछ त्यसको लागि जुन चाहिने प्रिपेरेसन थियो त्यो अन्तिम अन्तिम चरणमा गएको छ। बाहिरबाट जसरी देखिएको छ भित्र पनि हामीले कामलाई चाहिँ त्यसरी नै कन्टिन्यू गरेका छौँ। प्लास्टरहरू गरिरहने, रुमहरू पार्टिसन गर्ने, चेन्जिङ रुमहरू प्रिपेरेसन गर्ने, आइटम्सहरू लिने यस्तो काम चाहिँ भइरहेको छ। र अहिले साइड स्क्रिनमा जुन राखिरहेका छौँ दुईवटा साइड स्क्रिन, त्यसको अब एउटा साइडमा फेरि डिजिटल स्कोर बोर्डको लागि हामी तयारी गरिरहेका छौँ। लगभग अब 12देखि 16 मिटर लम्बाइ, 8देखि 9 मिटर चौडाइको मैले एससिजीमा देखे जस्तै ठुलो डिजिटल स्कोर बोर्ड जुन प्लान गरेको छु त्यसको स्कोर बोर्ड अब चाँडै सुरु हुन्छ। र अब चाहिएको भनेको अडियन्सको लागि चाहिँ अडियन्स बस्ने सिट हो, त्यो चाहिँ अब पिएम कप पछि तुरुन्तै सुरु हुँदैछ। सुरुमा 1000 चाहिँ हामी भिआइपी बिल्डिङ अगाडिको निकालिहाल्छौँ र त्यसपछि चाहिँ 5000को मोडालिटीमा म यो वर्ष सक्ने योजनामा छु। प्र्याक्टिस गर्नको लागि हामीले प्र्याक्टिस नेटहरू बनाएको छ, 6वटा नेटहरू छ अहिले। त्यसमध्ये दुईवटा चाहिँ हामी सिमेन्टेड बनाएका छौँ र 4वटा चाहिँ हामी यही जुन सोइल हामी मेन पिचमा बनाएका थियौँ त्यही अनुसार छ। ग्रासहरू काटेको छ, यसलाई जुन मेन्टेनेन्सको काम भइरहेको छ त्यो चाहिँ लगातार चलिरहन्छ। र अहिले तपाईँले बिचको पिच हेर्नु भने पिएम कप हामी ग्रास ग्रासी पिचमा खेलाउँदैछौँ। यो पनि नेपालमा चाहिँ लगभग लगभग न्यू एक्सपिरियन्स हो, जसले गर्दाखेरि इन्टरनेसनल लेभलमा गएर प्र्याक्टिस गर्दा पनि उहाँहरूलाई सजिलो हुन्छ भनेर चाहिँ हामीले यसरी काम गरिरहेका छौँ। थुप्रै योजनाहरू छ, त्यसलाई कन्टिन्यू गर्दै जानेछौँ। जुन मैले बोलेको थिएँ 5 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको र 25,000 क्यापासिटीको with flood light digital score board सहित म सक्छु भनेको थिएँ, त्यो चाहिँ त्योभन्दा अगाडि सक्ने गरी नै लागेका छौँ। नेपालमा स्पोर्ट बिजनेसको सुरुवात गर्ने जुन कन्सेप्ट लिएर आएको थिएँ, सम्भवतः मैले अरूबाट सुनेको थिएन, म नै पहिलो व्यक्ति हो जुन चाहिँ म अस्ट्रेलियामा बसेर कसरी चाहिँ क्रिकेटलाई अथवा स्पोर्ट्सलाई बिजनेसको रूपमा लान सकिन्छ। आइपिएल हेऱ्यौँ भने आइपिएलले देशको अर्थतन्त्रलाई कहाँ पुर्याइदियो, बिपिएल लगायत पिपिएल यी थुप्रै लिगहरू हेरियो, फुटबलमा पनि लिगहरू यति चले चले देशको अर्थतन्त्रलाई र इन्टायर जुन चाहिँ क्लबको अथवा जुन ओनरहरूको अर्थतन्त्रलाई सुधार्नमा काम गर्यो, त्यस्तो नेपालमा अहिलेसम्म सुरु भएको थिएन। त्यही भएर मैले चाहिँ क्रिकेटबाट क्रिकेट बिजनेस सुरु गरौँ भनेर सुरु गरेको। सम्भवतः एनपिएलले अहिले त्यसको अर्थ पनि देखाइसकेको छ र अहिले जसरी एनपिएलले अरबौँको कारोबार गर्यो, यसको सुरुवात थियो र नेपालमा स्पोर्ट बिजनेस सुरु गर्नको लागि मैले चाहिँ काम गरेको। यसले बिजनेसको मोडालिटी र देशको अर्थतन्त्रमा पनि काम। सपना जहिले पनि ठुलो त देख्नुपर्छ, इन्डिया पाकिस्तान लिएर खेलाउन सके त झन् ठुलो कुरा हुन्थ्यो, तर ती सपना पुरा गर्नको लागि स्टेप बाई स्टेप काम गर्नुपर्छ। पहिला डोमेस्टिक लेभलमा नेपालको यहीँ चाहिँ ग्रासरुटबाट काम गरियो र नेपाली लिगलाई नै माथि पुऱ्याइयो भने यसले चाहिँ पहिला नेपाली क्रिकेटलाई ग्रोथमा एकदमै सहयोग पुग्छ। र हामीले जुन देखेको सपना हो टेस्ट नेसन भइसकेपछि त र यसले पनि अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेर अन्तर्राष्ट्रिय मान्यता पायो भने भोलि इन्डिया अथवा पाकिस्तान अथवा बङ्गलादेश श्रीलङ्काहरू नआउने त्यस्तो दिन चाहिँ आउँदैन। त्यही भएर छिमेकीहरूमा क्रिकेटलाई जसरी धर्मको रूपमा लिइन्छ र इन्डियामा हेऱ्यो भने त्यसको क्रेज यति माथि छ, त्यसको केही पर्सेन्टेज नेपालमा अलरेडी आइसकेको छ र नेपाल सायद र इन्डिया हामी यहाँ बोर्डरको नजिक भएको कारणले गर्दा यी दुइटैलाई अहिले समेट्ने गरी मैले चाहिँ योजना बनाएको छु। सरकारले अहिले पनि सहयोग गरिरहेको छ, स्पेसिफिक यही नै गर्नुपर्छ अथवा यो भए हुन्थ्यो भन्ने मेरो त्यस्तो केही पनि छैन, किनभने मैले सरकारलाई सहयोग गरिरहेको छु र सरकारले मलाई सहयोग गर्ने भनेको अहिले जुन यहाँसम्म आउने बाटोको एक्सेस छ त्यसलाई चाहिँ काम गरिरहेको छ र अहिलेसम्म मैले सपोर्ट पाइरहेको छु। चाँडै नै यो चाहिँ बाटो बन्नेछ र डेडिकेटेड लाइन चाहिँ विद्युत प्राधिकरणबाट आउनेछ भन्ने कुरामा हामी एकदम आशावादी छौँ। र आज संसदीय टोली पनि यहाँ भिजिट गर्नुभएको थियो, उहाँहरूले पनि त्यो कुरालाई प्रतिबद्धता जाहेर गर्नुभएको छ। र यही हो, सरकारले चाहिँ पब्लिकली के गर्न सक्छ भन्ने कुरा सरकारलाई पनि थाहा छ, यहाँको स्थानीय सरकारलाई थाहा छ, उहाँहरूले आफ्नो साइडबाट गरिरहनुहुन्छ र मैले मेरो साइडबाट गर्छु। यही नै गरिदियो हुन्थ्यो भन्ने चाहिँ मलाई त्यस्तो धेरै आश छैन, सरकारलाई आफूलाई पनि थाहा छ। चाहिँ इन्टरनेसनल मान्यता पाउनको लागि हामीले इन्टरनेसनल म्याचहरू लिनुपर्छ र त्यो आधिकारिक रूपमा अफिसियल क्यानले गर्ने हो। हामीले क्यानसँग यो कुरा राखिसकेका छौँ र यो फ्लडलाइटको टेस्टिङ सकेर आइसिसीबाट राम्रो रिपोर्ट आयो अथवा यहाँबाट रिपोर्ट आयो भने हामीले चाहिँ त्यसलाई पहल गर्छौँ। र 2025भित्र मैले भन्दा पनि can president र अरूले पनि 2025भित्र चाहिँ यसलाई अन्तर्राष्ट्रिय मान्यता दिलाउने पहल गरिरहनु भएको छ। मैले 5000 सिट क्यापासिटी बनाएँ भने त्यसलाई अझ सहयोग पुग्छ सम्भवतः 2025भित्र र अहिलेको जस्तै क्यानको सपोर्ट रहनेछ। त्यो भयो भने यसले अन्तर्राष्ट्रिय मान्यता पाउँछ। जग्गा अब जहिले पनि हामी चाहिँ मिलेसम्म थप गरिरहेका छौँ र अहिले लगभग लगभग 5.5 देखि 5.75 बिघासम्म जग्गा भइसकेको छ र हामी थप गर्ने प्रयासमा छौँ। लगानी अहिले मोटामोटी रूपमा भनौँ, किनभने धेरै क्यालकुलेसन गर्न बाँकी नै छ, तर 25 देखि 30 करोडको लगानी भइसकेको छ र बाँकी 25 देखि 30 करोडमा सकिन्छ। सबै कुराले साथ दियो भने म 2 वर्षभित्र सक्ने योजना छु। त्यस कार्यमा सहयोग गर्ने मेरो परिवार र स्पेसल्ली चाहिँ मेरो श्रीमती जुन अस्ट्रेलियामा छ र उसले फाइनेन्सियल यति धेरै सपोर्ट गरिरहेको छ र आजको यो लाइट बल्दा पनि ऊ चाहिँ बाहिर छ। यस्तो मोमेन्टहरू मिस गरिरहँदा र मलाई फाइनेन्सियल सपोर्ट गर्ने मेरो श्रीमती र रात दिन खटिरहने मेरो दाई लगायत मेरो परिवार, क्युरेटर माधव पाठक, शक्ति गौचर, यी सबै र क्रिकेट फ्यानहरूको हात छ, जुन सबैको सपोर्टले गर्दा सम्भव भएको। र मैले जे बोलेको छु त्यसलाई जसरी भए पनि पुरा गर्ने जुन मेरो अठोट छ त्यो तपाईँहरूले अबको 2-2.5 वर्षमा देख्नुहुनेछ।